आज चाहिँ एउटा यहाँनिर नजिक एउटा बिच छ अरे, समुद्र छ भनेर त्यहाँनिर भिडियो। झोलामा चाहिँ पार्सल छ, एउटा दाइलाई पार्सल दिनु जानुपर्ने छ यहाँनिर। बाटोमा पनि कोही हिँडेको हुँदैन क्या यहाँ चाहिँ युकेमा चाहिँ, भनेको ठ्याक्कै एकजना अगाडि हिँड्दैछ। र मकै, युकेको मकै खेती, मकै बारी यो चाहिँ। ए, दुई तले गाडी फेरि आएछ है। फाइनली बिचमा पुगेँ हामी चाहिँ।
पानीमा खाएर हात मैला भयो अरे, अनि धुनु।
हेलो गाइस, म चाहिँ है फाइनली युकेमा आइपुगिसकेको छु अहिले। अनि अहिले चाहिँ म साथीको घरमा बसिरहेको छु एक दुई दिन चाहिँ। अब एक दिनपछि चाहिँ म बर्मिङहम जाँदैछु। बर्मिङहममा चाहिँ मेरो कलेज छ होइन। अनि आज चाहिँ मौसम पनि है, आएदेखि पानी परिरहेको थियो, कालो न कालो बादल। आज चाहिँ पुरा राम्रो भएको छ मौसम पनि। हावा चलेको चलेको छ, घाम लाग्यो पनि चिसो छ, 15 डिग्री रहेछ होइन। अस्ति नै आयो लन्डन एयरपोर्टमा, हिथ्रोमा आइपुगेको थिएँ। त्यसपछि साथी लिन आएको थियो त्यहीँनिर। अनि त्यसपछि त्यो दिन त राति आइपुगेको थियो। अनि भोलिपल्ट लन्डन घुम्न गयौँ उसँग, साथी, उसको दाजु भाउजू, म गयौँ चारजना। अनि लन्डनको चाहिँ भिडियो बनाउनु पाएन है, एकदम मतलब थाकेको थिएँ र भिडियो बनाउनु पाएन लन्डनको चाहिँ। अनि आज चाहिँ एउटा यहाँनिर नजिक एउटा बिच छ अरे, समुद्र छ भनेर त्यहाँनिर भिडियो बनाउने भन्दै यसो घुम्नु पनि गएको रहेछ, अनि भिडियो पनि बनाएको क्या, हेरौँ है कस्तो हुन्छ। यता युकेमा चाहिँ क्या यस्तो खालको हुँदो रहेछ क्या घरहरू पनि यस्तो होइन, सबैको आफ्नो आफ्नो छ यहाँनिर। यो घर चाहिँ साथीको घर चाहिँ यो हो, यतापट्टिको राइटपट्टिको होइन। यहाँ चाहिँ सबै बेरबारहरू गरेको छ। अनि एउटा घरदेखि अर्को घरको मान्छेलाई चिन्दैन पनि यहाँनिर, पल्लो घरको चिन्दैन, नेपाल जस्तो हुँदैन रहेछ। यो चाहिँ साथीको गाडी हो होइन। आउँदैछ मेरो साथी यहाँनिर, यहाँबाट निस्किँदैछ अब। ए, झोला बोकी अरे। झोलामा चाहिँ पार्सल हाल्यौ? भिडियो हौ, के को सेल्फी? झोलामा चाहिँ पार्सल छ, अब एउटा दाइलाई पार्सल दिनु जानुपर्ने छ यहाँनिर। यसो बन्द गरेर भित्र चाहिँ न्यानो रहेछ। हिटर त चलाएको होइन नि, घामले नै भित्र चाहिँ तातो भएको क्या। अब चाहिँ हामी जाँदैछौँ पार्सल छोड्ने सुरुमा। नेपालबाट पठाइदिएको पार्सल छ, त्यो छोडिदिने एउटा। अनि हामी सिट बेल्ट। त्यसो चाहिँ यहाँको बाटोहरू चाहिँ एकदम मान्छे प्रति नै गाडी हुँदो रहेछ यहाँनिर चाहिँ, एउटै घरमा दुई चारवटा गाडी। उसको चाहिँ फोटो नदेखाइँदैन, उसलाई चाहिँ लाज लाग्छ अरे होइन, हात मात्रै देखाइन्छ है।
I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign.
यहाँ चाहिँ बाटोमा पनि कोही हिँडेको हुँदैन क्या यहाँ चाहिँ युकेमा चाहिँ, भनेको ठ्याक्कै एकजना अगाडि हिँड्दैछ।
होइन, त्यो नेपाल कम्पेयर गर्दा धेरै कम थियो नि त।
अँ, नेपालको जस्तो चाहिँ प्रायः बाटोमा देखिँदैन क्या, एकजना दुईजना त्यस्तो हिँडेको देखिन्छ, प्रायः जस्तो गाडीमै हिँड्दो रहेछ है।
एक दुईजना त हिँड्छ नि। अँ, सबै।
मान्छेप्रति गाडी हुन्छ। तिम्रै घरमा नि हेर न नि, कति पाँचजनामा चारजनाको त गाडी नै छ।
अँ, त्यस्तो त्यस्तै हुन्छ।
भाउजूको पनि हुन्थ्यो होला गाडी, तर भाउजू भर्खर आएर हो क्या,
अँ।
उसको भाउजू चाहिँ भर्खर आउनुभएको क्या, यो 2-4 महिना भयो होला है कि 5 महिना भयो भाउजू आएको?
पाँच त्यस्तै भयो होला, पाँच।
भर्खर 5-6 महिना भन्दा चाहिँ ब्राजिलबाट आउनुभएको क्या, त्यही भएर भाउजूको चाहिँ गाडी छैन, नत्र अरू सबैजनाको बाबा मम्मी दाई सबैजनाको गाडी, मान्छेप्रति गाडी। यहाँ चाहिँ अनि नेपालमा बाइक किन्ने, राम्रो बाइक किन्ने दाममा त यहाँनिर ठिक्कको गाडी नै आउँदो रहेछ नि त नि।
जस्तो
हिजो गाडी बनाउनु गएको थियौँ है उसको बाबाको, कति नेपालको त्यो कति 1200 पाउन्ड हुने हो, कति पर्छ? 2 लाख, 2 लाख, 2 लाख 10 लाख, ए 2 लाख 10 हजार जति होइन, 2,10,000 जतिको गाडी दिएको त्यहाँनिर एउटा।
1200 भनेको त्यस्तै 2 लाख, लगभग 2 लाख। अँ, त्यो त त्योभन्दा सस्तो सस्तो पाउँछ।
त्योभन्दा सस्तो पाउँछ अरे। यस्तो छ क्या, यो चाहिँ मेन स्टेसनकै छेउमा पनि यस्तो भिड नै छैन, मान्छे एक दुईजना मात्रै हिँड्दैछ क्या यहाँनिर। तर एउटा कुरा चाहिँ यहाँनिर चाहिँ नि गाडीहरू कुदाउँदाखेरि चाहिँ ट्राफिक लाइटहरू चाहिँ हेरिराख्नु पर्दो रहेछ होइन, अगाडिबाटै।
अँ।
आउने बेलामा कपाल काट्दै यहाँ कस्तो बटुका जस्तो काट्छ कपाल, रिसै उठ्दो क्या, न यता मिलाउँदा मिलाउँछ न यता जाँदा मिल्छ।
तिम्रो नि बिगार्दै, मेरो नि बिगार्दै।
तिम्रो त ठिकै छ त्यतिको क्या, मेरो त रिसै उठ्दो फेरि, छोटो भन्नु कि लामो भन्नु। हामी चाहिँ फाइनली पार्सल दिने ठाउँमा आइपुगिसक्यौँ। अब फोन गरेर बाहिर बोलाउँदैछौँ दाइलाई। यी पार्सल चाहिँ यहाँनिर छ है ब्यागमा। हामी चाहिँ अब यहाँ पार्सल दिइसक्यौँ, दाइ पार्सल लगेर गइसक्नुभयो होइन। गाइस, हामी चाहिँ पार्सल छोडिदियौँ, अब चाहिँ बिचतिर जाने हो। फर्स्ट टाइम है, बिचको एक्सपिरियन्स कस्तो हुन्छ हेरौँ है, कहिले गएको छुइनँ। कति टाढा छ यहाँबाट विवेक बिच? कति टाइम लाग्छ होला, 1 घन्टा?
20 मिनट।
20 मिनट मात्र हो?
नजिकै छ।
ए, नजिकैको बिच जाँदैछौँ। के हो नाम चाहिँ त्यो ठाउँको?
हामी जाने हाइथ र फोक्सटन। हाइथ अनि फोक्सटन।
हाइक?
हाइथ।
हाइक?
होइन, HYTH।
Height?
Hythe.
Hythe?
अँ, हाइथ भन्छ।
हाइथ र फोक्सटन भन्ने बिच जाँदैछौँ। यस्तो क्या, मान्छे नहिँड्ने ठाउँतिर, शान्त ठाउँमा चाहिँ यस्तो सिधै हुन्छ, ट्राफिक लाइट पनि हुँदैन रहेछ होइन। अनि यहाँ चाहिँ अलिक स्पिड पनि कुदाउनु पाइन्छ है।
यहाँ 50-60 होला।
50-60को स्पिडमा कुदाउनु पाइन्छ। अब चाहिँ गाउँतिर आयौँ है हामी चाहिँ है, यतातिर हेर न, ए पुरा मकै, युकेको मकै खेती, मकै बारी यो चाहिँ। यसरी गाडीमा चढेर भिडियो बनाउँदा त भिडियो पनि राम्रो आउँदो रहेछ हौ। घरमा त हिँड्दै बनाए जस्तो हुँदैन रहेछ क्या।
A sign. I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign.
Guys, अब चाहिँ हामी आइपुग्नु आँट्यौँ। 10-15 मिनट गाडी कुदाएपछि पुग्न लाग्यौँ हामी चाहिँ। यतै हो पार्किङ चाहिँ? ए अँ, पार्किङ गर्ने ठाउँतिर आइपुगेछौँ है।
सुपर मार्केट हो यहाँ।
ए, सुपर मार्केट रहेछ, बोल्दैन भने। फ्रेन्ड, पार्किङ त त्यतै गर्ने होला नि त।
अँ, पार्किङ छ।
त्यही त। गाना अलिक सानो गर त। यस्तो हुन्छ क्या, गाना पछाडि ब्याकग्राउन्डमा बजायो भने चाहिँ कपिराइट आउँछ क्या भिडियोमा।
ए हो।
अँ। कि त अनि फेरि त्यो सेक्सनलाई कि डिलिट नै गर्नुपर्छ होइन, गाना बजे जति, कि त त्यसलाई म्युट गर्नुपर्छ फेरि। अनि केही मान्छे बोलेको पनि सुनिँदैन, गाना पनि सुन्दैन, केही सुनिँदैन। सेन्सबरीको भाइ रहेछ यहाँनिर चाहिँ, सेन्सबरी।
जाने होइन, के छ हेर्ने खानेकुरा।
ए, सुपर मार्केटमा चाहिँ निस्किने अरे। अनि अब चाहिँ म देखाउँछु यहाँनिर। फाल्टै भिडियो बनाऊँ कि क्या हो सुपर मार्केटको चाहिँ। सब्सक्राइब गरिदेऊ है मेरो च्यानल सबैजनाले, सेयर गरिदेऊ। गाइस, सुपर मार्केट पसिसकेर अब हामी बाहिर निस्किँदैछौँ। सुपर मार्केट चाहिँ ठुलो थियो क्या, त्यहाँ सबै कुरा चाहियो जति सबै कुरा रहेछ, खानेकुरादेखि लिएर कपालमा लाउने ओठमा लिपस्टिकदेखि लिएर गाजल सबै थोक रहेछ। हामीले चाहिँ एउटा हेयर स्प्रे किन्यौँ। यस्तो छ क्या यहाँनिर चाहिँ। ए, दुई तले गाडी फेरि आएछ है। यही हो क्या बिच भनेको चाहिँ, यहाँबाट अब देखिन्छ, साइडमा देखिन्छ कि देखिँदैन होइन। अब चाहिँ हामी गाडी पार्क गर्दैछौँ, यता साइडमा लगायौँ गाडी, यहीँ रोक्छौँ होइन। पर सिप पनि छ है, पर देखिन्छ कि देखिँदैन ल, पर छ क्या एकछिन। अब चाहिँ बाहिर निस्किन आँट्यो है, गाडी आएको आएछ, गाडी आएकै छ नि त, गाडी आएकै छ नि त, हेरेर निक्लियो। यही हो बिच चाहिँ गाइजहरू, कस्तो दामी देखियो है, सर हावा चलेको, चिसो हावा चल्दैछ, ढुङ्गाहरू। यहाँ तल जानु दिँदैन, यहाँ तल जानु दिँदैन, अहिले जानुपर्छ ल। पर जहाज पनि छ है, सिपहरू कुद्दैछ है, ठुलो ठुलो सिप। गाइस फाइनल, ए, पानी ल्याइनौँ है हामीले, फाइनली बिचमा पुगेँ हामी चाहिँ। भ्यू राम्रै छ है पछाडिको। गाडी चाहिँ कुद्दै कुद्दै गर्दो रहेछ, आवाज कस्तो आउँदैछ साउन्ड चाहिँ। यो मेरो पछाडि हुने घरहरू त क्या भाग्यमानीहरू क्या, बिहान उठ्दा नि बिच, सुत्ने बेला पनि बिच होइन। महँगो पनि होला यहाँको घरहरू त होइन?
बिच साइडमा त महँगो हुन्छ।
अन्त फेरि राम्रो राम्रो छ है घरहरू पनि हेर्दा। अब चाहिँ हामी यता जाँदैछौँ होइन, कता जाने?
पानी नजिक जाने, पानी नजिक जाने।
अँ जाउँ न। यहाँबाट चाहिँ भित्र तल झर्ने बाटो रहेछ, हामी चाहिँ जाँदैछौँ सरासर। पिसाब आएर मर्नु लाग्यो, पिसाब फेर्न कहीँ देखेको छैन। ढुङ्गा नि राम्रो है तर यहाँनिर सफा क्या, हिँड्नु चाहिँ गाह्रो हुँदो रहेछ है ढुङ्गामा। भिडियोमा आयो यताबाट एउटा, उसलाई चाहिँ भिडियोमा आउनु लाज लाग्छ अरे कि देखाइदिउँ, देखाइदिउँ। कस्तो राम्रो क्या यहाँनिर त, हिँड्नु चाहिँ गाह्रो हुँदो रहेछ तर। चराहरू पनि छ यहाँनिर पछाडि, सिगल, सिगल भनेको होइन,
डेन्जर पो हुन्छ त्यो त।
अब यी आँखा निकालिदिन्छ नि होइन, खानेकुराहरू खोज्छ नि। कहाँ गएको हामी? यतै बसौँ न नि साइडमा, आइहाल्छ नि घाम त यहीँनिर अहिले। त्यो त बादलले गर्दा एकछिन झेलेको मात्र हो क्या। गाइस हेर पछाडि कस्तो दामी क्या है, पानीको छाल। फर्स्ट टाइम है मेरो चाहिँ समुद्रको एक्सपिरियन्स। नेपालमा समुद्र छैन नि त, फर्स्ट टाइम देख्दैछु। पानी पनि सफा रहेछ त। यहाँनिर नुहाउँदैन? हँ? यतातिर त नुहाउँदैन समुद्रमा, गर्मीमा नुहाउँछ होला है। नेपालमा त गर्मी नै छ अहिले है, यहाँनिर त तर जाडो महिना सुरु भइसक्यो, यो ज्याकेट लाउनुपर्छ, चिसो हावा चल्छ। 15 मङ्सिरतिर महिनाको जस्तो छ यहाँनिर मौसम अहिले। मङ्सिर पुसतिर हुन्छ नि, सुरु सुरुतिर, मङ्सिर अन्तिम पुस सुरु सुरुतिर हुन्छ नि, त्यस्तो चिसो छ अहिले चाहिँ यहाँनिर। गाइस म चाहिँ अब बर्गर खान जाँदैछु है, 400 रुपियाँको बर्गर, नेपाली 400 रुपियाँको। पाउरोटीमा यत्रो पिस चिकन हाल्दैछ, बर्गर भइगयो। मेरो पछाडि त त्यहाँनिर खैरे अङ्कलले बल्छी थाप्न आइरहेछ माछा मार्नलाई। त्यो खाऊँ त एउटा सानो।
मिठो छ।
अँ अघि सस खाएको मिठो त्यसको। 200 रुपियाँ हो यो एउटालाई। यसको यो पानीको टेस्ट त नुनिलो होला है। अब हामी चाहिँ लास्ट डेजर्ट खाँदैछौँ होइन। हामी घाम चरक्क लागेको रहेछ है, हामी चाहिँ इन्जोय गर्दैछौँ। मेरो पछाडि यहाँनिर एउटा बोजू हुनुहुन्छ, बोजू चाहिँ इन्जोय गर्दै हुनुहुन्छ पुरा, नुहाउनु नुहाउनु आँट्नु भएको छ क्या। नुहाउँदै हुन्छ, नुहाउँदो रहेछ है माछा अहिले पनि।
त्यहाँ मनिषले चाहिँ हात धुनु लागेछ समुद्रको पानीमा, खाएर हात मैला भयो अरे, अनि धुनु लागेछ।
हात धुनु गएको छ भने
आज यस वेदर राम्रै छ, घाम लागिरहेको छ, शीतलै छ, जाडो पनि छैन।
अँ नुनिलो हुँदो रहेछ। केही हात धोएर आएको समुद्रको पानी नुनिलो हुँदो रहेछ, नखाने पानी त नुनिलो हुँदो रहेछ हौ साँच्चै।
एकछिन खाने हो। समुद्रको पानी नुनिलो त हुन्छ।
फर्स्ट एक्सपिरियन्स हो नि त मेरो।
हेर्दा चाहिँ क्या निलो।
हेर्दा मात्र राम्रो है, तर खाँदाखेरि त्यही भएर पनि। खोइ त्यो बोजू कहाँ पुग्यो? पर पौडिँदै रहेछ।
बोजूलाई के हो?
हँ? फेरि हामीले I witness भन्दै बोलाउँछ पुलिसले।
म पनि यता भन्छु।
ए, अब चाहिँ हामी अर्को ठाउँ जाँदैछौँ होइन। यो चाहिँ एउटा भयो नि, फोटो खिच्नुपर्छ नि एक दुईवटा। कहाँ? यहाँ नखिच्ने?
त्यहाँ नि खिच्दा हुन्छ, त्यो पछाडि ब्याकग्राउन्डहरू नखिच्ने।
त्यही परको ठाउँ त ल नि त्यो देखेको होइन?
हामीले भनेको त यहाँ होइन, अलिकति टाढो छ।
अलिकति टाढै हो। त्यहाँ जब चाहिँ हामी अर्को बिच अलिकति पर, यहाँदेखि अलिकति अझै पर त्यो बिचमा जाँदैछौँ। अब हेरौँ है त त्यहाँ पुगेपछि आवाज चाहिँ क्लियर आएको छ कि छैन होइन। त्यो समुद्रको आवाज आइरहेको होला, मेरोमा ठुलो ठुलो छालको आवाज। अब हेरौँ है त।